PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, अन्तरिक्षमा पुगेको 6 दशकपछि नेपालको आफ्नै भू उपग्रह स्याटेलाइट बुधबार राति अन्तरिक्षमा प्रक्षेपण गरिने भएको छ। जापानमा संयुक्त राष्ट्रसङ्घको फेलोसिपमा क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकमा भू उपग्रह प्रविधिमा पढ्दै गरेका विद्यार्थीले तयार गरेको स्याटेलाइट बुधबार राति 2:31 प्रक्षेपण गरिँदैछ। यो न्यानो स्याटेलाइटको नाम नेपाली स्याट 1 राखिएको छ। अमेरिकाको भर्जिनियामा अवस्थित वोल्लोप्स द्वीप स्थित प्रक्षेपण केन्द्रबाट जापान र श्रीलङ्काका न्यानो स्याटेलाइटसँगै नेपालको स्याटेलाइट प्रक्षेपण गर्न सबै तयारी सकिएको छ। यो स्याटेलाइट अन्तरिक्षमा पुग्न करिब एक महिना समय लाग्ने अनुमान गरिएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वरिष्ठ वैज्ञानिक रविन्द्र ढकालले जानकारी दिए। स्पेस इन्जिनियरिङको PhD विद्यार्थी आभास मास्के र स्नातकोत्तर तहका विद्यार्थी हरिराम श्रेष्ठले तयार गरेको न्यानो स्याटेलाइट अन्तरिक्षमा पठाउन लागि हो। यो स्याटेलाइट 10 सेन्टिमिटर लम्बाइ, चौडाइ र उचाइ भएको छ। सजिलै हातमा बोक्न सकिने स्याटेलाइटमा नेपालको झण्डा छ भने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको लोगोसहित विद्यार्थीहरूको नाम पनि छ। यो 1 किलो 300 ग्राम तौलको छ। यसमा सरकारले 1 करोड 82 लाख रुपैयाँ खर्चेको छ। प्रक्षेपणका लागि अमेरिकी अन्तरिक्ष कम्पनी अर्बिटल एटिकेलाई यो स्याटेलाइट हस्तान्तरण भइसकेको छ। वैज्ञानिक रविन्द्र ढकालका अनुसार यो स्याटेलाइट जेठको पहिलो वा दोस्रो साता अन्तरिक्षमा रिलिज हुनेछ। त्यसपछि यसले अन्तरिक्षबाट तस्बिरसहितका डाटाहरू पठाउन थाल्नेछ। यसले मौसमी सूचनाहरू पनि दिन सक्छ। यो स्याटेलाइट अन्तरिक्षमा पुगेपछि हामी पनि अध्ययन अनुसन्धान थाल्न सक्छौँ, ढकालले भने। स्पेस इन्जिनियरिङको अध्ययन गर्ने विद्यार्थीलाई पनि यसले निकै सहयोग पुग्नेछ। उनीहरूलाई नेपालमै बसेर स्पेसबारे जानकारी लिने अवसर मिल्नेछ। यो स्याटेलाइटबाट नेपालले भविष्यमा पठाउने ठूलो स्याटेलाइटको सञ्चालन कसरी गर्न सकिन्छ भनेर अनुभव पनि प्रदान गर्ने नास्टको भनाइ छ। यो स्याटेलाइट पठाउन लागेको खर्च सरकारले नै बेहोरेको छ। नेपाली स्याटेलाइट 1ले प्रत्येक 90 मिनेटमा पृथ्वीको एक चक्कर लगाउनेछ। दिनमा 16 पटक पृथ्वीमा चक्कर लगाउँदा यो 4 पटक नेपालको आकाशमा आउनेछ। ढकालका अनुसार केही दिनमै नेपाली स्याटेलाइट 1लाई नेपालकै पहिलो स्याटेलाइटका रूपमा दर्ता गरिँदैछ। भविष्यमा नेपालले ठूलो क्षमताका आफ्नै भू उपग्रह पठाउने गरी बनाएका योजनामा पनि यसले सहयोग पुग्नेछ। यो भू उपग्रहको प्रक्षेपणपछि नेपाली इन्जिनियरहरूको क्षमता पनि विकास हुने र त्यसले राष्ट्रलाई नै लाभ दिने नास्टको भनाइ छ। अनलाइन खबरबाट साभार गरेको सामग्री हामीले तपाईमाझ प्रस्तुत गर्यौं। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम।
नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ।
फोन नम्बर 01 44 96 006। Mobile number 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।